यो त 25 छैन हौ। गाउँ बस्तीमा चाहिँ के गर्नु अब, यस्तो दुःख गर्नै पर्यो है। यहाँ राम्रो पढेर आउनु है।
आ, म त हेर्दिनँ।
सब्जीवालको गाडी गयो। आज के बार हो? आज बुधबार।
उयो रोडको
सब्जीवालको गाडी हो, सब्जीवालको सूर्यनाचु हो।
जा थापेर आइज।
हाम्रो गोदावरी चाहिँ पहेँलोमा पहेँलो भयो है, के भयो भयो गोदावरी भएन। ल मैले चाहिँ गाई पनि दुइसकेँ अनि गाईलाई दाना पनि दिइसकेँ, अब बाख्रालाई दिनु मात्रै छ है। आज दिनभरि आउँछ क्या हो पानी त। अब दाना पनि बसाइदिइरहेको छु भिजे पनि। बाख्रालाई चाहिँ मैले यहाँनिर रेडी गरिरहेको छु है, यसलाई दिनु मात्रै छ। अब बिहानै पानी आइदियो भने चाहिँ काम गर्नु रिस उठ्दो हुन्छ हौ। गाई बाख्राको धन्दा गर्ने। ल तिमीहरूलाई, ल तँलाई पनि। ल म चाहिँ अब गाईको यहाँनिर खोले पकाउन आँटेको है। भर्खर ब्याएको गाईलाई काँचो दिनु भएन, अनि पकाएरै दिनु भनेर चाहिँ पकाउँदैछु। सेवान्ने नमस्ते, गुड मर्निङ सबै हाम्रो युट्युब फ्यामिलीहरूलाई। र आज भने चाहिँ हेर्नुहोस् न हाम्रोतिर है, बेलुका कति बजीदेखि चाहिँ यो पानी पर्नु थालेको र बिहानखेरि चाहिँ धेरै बेसी नै परिरहेको छ, अहिले पनि परिरहेको छ है। र मेरो बिहानको धन्दा चाहिँ प्रायः सबै सकिसकेको छु अनि दाना पनि पकाउनुको लागि बसाइरहेको छु है। र अब चाहिँ खालि गाईको के अरे बाख्राको झिक्रा निकाल्नु मात्रै छ र बाख्राको झिक्रा चाहिँ अब निकाल्नुपर्छ। पानी परिरहेको छ है, पानी परेकोले चाहिँ अलिकति अब साह्रो परिरहेछ नि त, अनि पानी रहन्छ होला रहनु त है। र आज अब दिनभरिको भ्लगिङमा के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। खोर्सानीको बिरुवा त कति मजाको भइरहेछ, हिजो रन्जुले अलिक रोप्दैछ, अझै पनि हेर्नु न कस्तो मजाको, यसलाई रोप्नुपर्छ होला तलतिर लगेर।
खान्छ।
तान्दैन तान्दैन नतालिकन ल।
ए आएछ। थाप्नुपर्छ, पानी आएछ बाबा।
घाँस कसरी काट्ने?
घाँस त तल रहेछ हौ यसमा। हरियो गएको। गरमा गरमा वाइ वाइके झोल।
गुड मर्निङ, नमस्ते सबैजना, नमस्ते नमस्ते।
ज्ञानी छ हाम्रो छोरा है, बिर्सिँदैन हौ भन्नु त।
छिटो गर है, 8 बजेन नि स्कुल।
के खाएको नानु?
9 बज्नु छ।
के खाएको भनिदिनु नि त अन्त।
रोटी त हेर्नु मन परेन मलाई त।
वाइ वाइ।
वाइ वाइ रोटी खायो? रोटी चाहिँ खाऊ,
यसरी खानुपर्छ नानी।
खाँदिनँ।
रोटी भिजाएर खाऊ।
खाँदिनँ।
एउटा खाँदा मिठो हुन्छ एउटा मात्रै खाऊ।
ए।
पानीले भिजेर पनि हेर्नु न, गाउँ बस्तीमा चाहिँ के गर्नु अब, यस्तो दुःख गर्नै पर्यो है। काकाले चाहिँ घाँस लिएर आउनुहुँदो रहेछ, पानीमा भिजी भिजी भए पनि ऊ मैले चाहिँ काटेकै छुइनँ, ऊ पानीमा भिजी भिजी है यसरी हेर्नु न। पानी आयो भने चाहिँ हाम्रो चाहिँ के पिर हुन्छ भन्दा चाहिँ यही पिर हुन्छ है। हेर्नुहोस् त ऊ बिचरा काकाले ऊ पानीमा भिजी भिजी घाँस लिएर जानुहुँदैछ यहाँनिर, ऊ पर जानुहुँदैछ बिस्तारै बिचरा। पानीले गर्दा घाँस पनि गह्रौँ हुन्छ हो, त्यही माथि यहाँ हेर्नु न यस्तो पानीमा भिजी भिजी यसरी घाँस काट्नुपर्छ अन्त। लु हेर्नुहोस् त अन्त यस्तो छ अन्त हाम्रो चाहिँ। स्कुल पनि जानेलाई भएको, पानीमा भिजी भिजी स्कुल पनि जानेलाई भएको। आमामामा, ल राम्रो पढेर आउनु है।
लु हाम्रो नानीहरू पनि लाग्यो पानी झरीमा। अब के अरे स्कुल पानीले भिज्यो भन्नु भएन, स्कुल त जानै पर्यो हो। अरूभन्दा पनि घाँस काट्नु पो बिजोग बनाएको छ आज त। काका पनि लाग्नुभयो तल घाँसमा। कसरी ल्याउनु हो यस्तो पानी झरीमा? बिजोग पारे त आज त बिहानदेखि। आज बगाउँछ होला है, यही खालको आएको आएकै गऱ्यो भने त। आज भने पानी चाहिँ अघि एकैछिन रहेको थियो, फेरि परिरहेकै छ। आज भने चाहिँ मौसम चाहिँ यो खालको छ है। के भयो अरे? बिजोग छ त आज त, के पनि देख्दैन। ल पानी पर्ने त त्यो के अरे पानी पर्छ क्या हो फेरि जो
देख्दैन आज, एकदम अन्धा कानुन। मैले घाँस कहाँ देख्थ्यौ?
आज त काम पनि घाँसै काट्ने मात्रै होला जस्तो।
त्यही हो।
केही झारिदिनु भनेको
कत्रो झुसुल्यो,
खोइ के गर्छ झुसले?
रातो झुसुलेर झुसुलेर।
कहाँ यो कि गबरा लाग्छ किराले।
ला मेरो पन्जा त यस्तो भयो। छैन हौ, पन्जा पनि फाटेर।
जो अलिक उता उता उता
म यहाँबाट काट्दै आउँछु नि।
यहाँ हेर न।
आ म त हेर्दिनँ, डर लाग्छ मलाई। खै तपाईँको नाकीमा फलेको केस पानी।
ल भारी पनि पुग्यो हाम्रो चाहिँ। अब चाहिँ पानी पनि छिटाउला जस्तो छ त जाउँ। बाख्रालाई पनि काट्यौँ है, अनि उतापट्टि चाहिँ गाईलाई अब लिएर चाहिँ निक्लेको। नाकीमा चाहिँ सर्दैछ हरियो भएर है, आउँछ होला यो नाकीमा। किन पुग्छ होला, पुग्नु पर्ने। के भयो अरे?
हाम्रो भाइले 10 ओपन 10 ल्याउँछ अरे आज। आज कति ल्यायो? 5 ओपन 5, 5 ओपन 5 ल्यायो अरे मेरो छोराले।
गो राम्रो छ नि ल।
बाबासँग गर्छ अरे।
गो
भाइ तपाईँ पनि गर्नु पर्यो नि यस्तो।
यहाँ हेर नानी, तिमीलाई म आइपी पार्क त पक्का लान्छु।
ल ल
100 रुपियाँको त आइसक्रिम खुवाइदिन्छु ल।
ल चिप्लिन्छ नानी, चिप्लिन्छ हौ।
ओके, 100 रुपियाँको आइसक्रिम किनेर खुवाउँछु कि, दामी गर्नु ल।
100 रुपियाँ होइन।
नानीहरू पनि ट्युसन भर्खर जाँदै रहेछ।
अलि 10 रुपियाँको
ल हामी चाहिँ एकछिन पर गएको भाइहरूकोमा, नगएको निकै भयो है। पानी परिरहेको बेलामै जय हुँदैछ अहिले चाहिँ, फुसफुस फुसफुस पानी परिरहेको छ। आज दिनभरि कामै भएन, खालि घाँस काट्नु, घरमै बसिरहनु त्यस्तै हो।
पक्रिन्छ छाता,
क्या मजाको आएछ काँक्रा हेर न, हरियो भएर दामी।
ए छाता बोकेर हिँड्नु त।
होइन होइन भिजेन, सिसा छ त्यहाँ।
होला नि त्यो कस्तो पलाउँछ
हामी चाहिँ यो बाटो नआएको कम्ती भनौँ है,
यो त्यो पलाउँछ।
यो बाटो नहिँडेको नि लगभग 3 महिना हुन आँट्यो। म चाहिँ नभए मर्निङ मर्निङमा यो बाटो जहिले पनि हिँड्थेँ, आएर पनि गइसकेछ घरे।
यसरी उठाउन भनेको म त पर्छ ढिलो पनि आएर एउटा मात्रै फुल्छ, रातो रहेछ है यहाँ हाम्रो अर्कै कलर।
हाम्रो पहेँलो। ल हामी चाहिँ यहाँ नआएको पनि लगभग 2 महिना जस्तो भइसक्यो होला। 2 महिना भएको छैन, अलिक भएको छैन। आज चाहिँ पानी परेको ठिक्कै आउन त भनेर आएको है। यहाँनिर चाहिँ हरियाली बनाएछ भाइले काँक्रा बारीहरू। आम्मामा ड्याम्मै काँक्रा चाहिँ जोड फलाउने रहेछ यसले। के भयो आउन गरेको, के गरेको? सुँगुरको खोर, सुँगुर गतिलो गतिलो भयो, हँ? ठुल्ठुलो भएछ त, हँ? ठुल्ठुलो भएछ त। ए कतिलो आम्मा लामो रहेछ त्यो त है। अर्को त्यो गतिलो छ नि त्यो, यो पनि गतिलो बनाएछ त अन्त सुँगुर त गतिलो बनाएछ।
20।
काँक्रा त जोड टिप्यो होला है। काँक्रा कति सौ टिपिस्?
अब भर्खर त टिप्नु थालेको।
अस्ति कति टिपिस्? थाहा थियो त।
अस्ति कति, अब यो एक हप्ता हुन्छ होइन, एक हप्तामा अस्ति 42 किलो लग्यो, आज कति लान्छ अब?
जोड टिपेछ है। ल अस्ति 42 केजी अरे
1 क्विन्टल पुऱ्याउने इच्छा छ अब।
एक टिपनमा, अस्ति 42 केजी अरे है, आज कति टिपेको छ अरे फेरि हो।
एक टिपन।
जोडै टिप्दो रहेछ हाम्रो भाइले पनि। खेती योपालि जोडले नै लगाएको रहेछ है। ल अब चाहिँ खेती यसरी गर्नुपर्छ भन्ने थाहा पनि भयो होला है। हँ? खेती चाहिँ यसरी गर्नुपर्ने छ।
म त हेर्न यो तल फुल हेर,
फुल पनि छ, फुल चाहिँ के अरे सयपत्रीको चाहिँ पुरा यसले उयो गरेको छ।
सयपत्री होइन,
ए सयपत्री गदावरीको चाहिँ योपालि गदावरी चाहिँ जोड बेच्छ होला यसले। फुलाएर बेच्ने कि यो बिरुवा बेच्ने?
फुलाएर बेच्ने हो नि, त बिरुवा बेच्नु फाइदा हो।
फुलाएर। यहाँ यो त अलिकति टेलर मात्रै हो। यो चाहिँ उयो है, के भन्छ नि यसलाई?
मल्टी
यो मल्टिहेड हो, मल्टिफ्लोरा।
मल्टिफोरा।
यो चाहिँ मल्टिहेड, मल्टिहेड मल्टिफ्लोरा। ए त्यहाँ आम्मा यहाँ रहेछ नि त हौ। ल है जोडले योपालि चाहिँ जोडले बेच्ने रहेछ यसले।
हो,
ल आज टिपेको काँक्रा यो हो। ए ल आज चाहिँ अलिक कम्ती रहेछ है, यति चाहिँ टिपेको रहेछ काँक्रा।
आज अलिक कम्ती छ
यो चाहिँ आज टिपेको रहेछ। बिउ त दामी रहेछ त हौ। हँ? लु सिमीको बिउ पनि रहेछ। यो त 25 केजी छैन हौ, अलिक कम्ती छ। 25 केजी अलिक छैन।
25 केजी छ।
मन्स्टेराको प्लान्ट।
मेरो हुन आँटेको छ हौ मोनिटाइज।
यो मैले त ए हो गौतै लगाएर यत्रो यत्रो बनाएको। मलाई त पत्ता भिजेपछि
फेरि उयो
ए क्यालेन्सो त पुरा रोपेको रहेछ त।
माया लाग्छ नि त।
यो के अरे?
भेराइटी।
Cherry blossom कहाँबाट ल्याएको यो?
ए यहाँनिर मैले पनि ल्याएको है।
यो नाम्चीबाट ल्याएको मैले, तिमुतर्केबाट।
चेरी ब्लोसम
चङ्गे यसलाई के भन्छ अरे? चिचे चङ्गेलाई 20 रुपियाँबाट ल्याएको अरे सयपत्री चाहिँ।
ल्याएको।
हामी चाहिँ भिजिट गर्न आएको आज धेरै दिन बाद।
हटस त ठुलो बनाइसकेको छ त्यसले।
दुईजना बुढाबुढी
दामी रहेछ नि त गोदावरी त है। यो चाहिँ के अरे यो गोदावरी चाहिँ?
मल्टिफ्लोरा।
मल्टी head.
Multi Multi head, multi head अरे यो।
यो कसरी पोट
त्यहाँ त्यो त्यसमा छ।
जोड रोपेको रहेछ उयो त यसले काँक्रा चाहिँ है। लु हेर्नु त यो चाहिँ रुख टमाटर यति बिघ्न है फलिरहेको रहेछ। यसको चाहिँ नि पाकेपछि अचार चाहिँ दामी हुन्छ। ठिक्कै यो चाहिँ अब दसैँमा पाक्ने रहेछ हो, अनि अचार दामी हुन्छ यसको चाहिँ। आम्माम यस्तो फलेको छ।
त्यो पाक्दैन नि।
के पऱ्यो?
यसको हिसाबमा राख
ए जाउँ
राख है, गएर गाई दिनुपर्छ।
गाई दिनु ढिलो हुन्छ भन्दा नि।
भाइले माथि हेर्नु होला।
अँ हुँदो रहेछ।
त्यही हो,
अहिले चाहिँ उग्रे अलिक भने है, अलिक भने उग्रे अहिले चाहिँ है।
माथि हेर्नु न।
ल अब भने चाहिँ हामी चाहिँ घरमा पनि आइपुग्यो है। अनि सिमीको बिउ, फुलको बिउहरू पनि ल्याएको छ। र अब चाहिँ मेरो बेलुकाको धन्दा है गाईको गर्नुपर्छ। अनि आजको भिडियो चाहिँ अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।